आज भारत सरकारको विज्ञान अनि तकनिकी विभाग अन्तर्गत राष्ट्रिय बाल विज्ञान कंग्रेसको तत्वावधानमा आयोजित राज्य स्तरीय प्रतियोगितामा भाग लिन कालेबुङ जिल्लाबाट 5 विद्यालयका विद्यार्थीहरु आज दुर्गापुर प्रस्थान भएका छन्।
गभर्मेन्ट अफ इन्डियाको साइन्स एन्ड टेक्नोलोजी डिपार्टमेन्ट अन्तर्गत रहेको एउटा प्रोग्रामहरू मध्येमा नेसनल चिल्ड्रेन साइन्स कङ्ग्रेस पनि हो। र यो जुन नेसनल चिल्ड्रेन साइन्स कङ्ग्रेस छ, त्यसले प्रत्येक वर्ष यङ साइन्टिस्टहरू निकाल्नको निम्ति स्टुडेन्टहरूलाई एन्करेज गर्दै आएको छ। हाम्रो कालेबुङमा भने यो विषयमा चाहिँ त्यति जानकारी थिएन। हुन त यो जुन चाहिँ नेसनल चिल्ड्रेन साइन्स कङ्ग्रेसले जुन प्रोजेक्टहरूको कम्पिटिसन जस्तो गरिरहेको छ, यो साल चाहिँ 27 वर्ष भयो। It is 27th National Children's Science Congress. तर कालिम्पोङमा चाहिँ अब पहिले हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा भएको कारणले गर्दाखेरि यो विषयमा त्यति जानकारी थिएन, थियो केही स्कुलहरूलाई मात्रै थियो। त जब कालेबुङ डिस्ट्रिक्ट भइसकेपछि यो काम चाहिँ सुरु गर्ने कोसिस भयो। र एकछिन यस्तो गरौँ। अच्छा। र यो जुन चाहिँ कालिम्पोङमा हामीले गर्ने जुन जमर्को गऱ्यौँ, यो चाहिँ फर्स्ट र यसैपालि मात्रै हामीले कालिम्पोङ डिस्ट्रिक्ट कमिटी बनायौँ नेसनल चिल्ड्रेन साइन्स कङ्ग्रेसको अन्डरमा। र फर्स्ट कङ्ग्रेस पनि हामीले आयोजन गऱ्यौँ डिस्ट्रिक्ट लेभलको। र डिस्ट्रिक्ट लेभलमा 18वटा स्कुलहरूले पार्टिसिपेट गरेका थिए। यसमा आइसिएससी स्कुल पनि छ, अनि सँगसँगै West Bengal Board of Secondary एडुकेसनको अन्तर्गतको स्कुलहरू पनि छ। र 18वटा स्कुलहरूमध्येमा हामीलाई जुन चाहिँ कोटा दिएको थियो त्यो अनुसारले 5वटा स्कुलहरूले चाहिँ स्टेटमा रिप्रेजेन्ट गरिरहेको छ। So these students are representing the district for the very first time. र यो हाम्रो लागि चाहिँ एउटा गर्वको कुरो पनि हो। अनि सँगसँगै चाहिँ यो नानीहरूको लागि आउने दिनमा कस्तो हुँदो रहेछ यो कङ्ग्रेस भन्ने विषयमा उनीहरूले जुन चाहिँ एक्सपिरियन्स बटुल्ने छ, त्यो चाहिँ नेक्स्ट इयरदेखिको उताको नानीहरूको लागि पनि एउटा नयाँ एभिन्यू जुन चाहिँ कङ्ग्रेस स्टेट लेभलको हुँदैछ, यो चाहिँ 21 र 22 तारिक यही सेप्टेम्बरमा हुनको कारणले गर्दाखेरि आज हामी यहाँबाट मुभ गरिरहेको छौँ, हिँडिरहेको छौँ। र 5जना स्कुलको जो नानीहरू हुनुहुन्छ, यहाँहरू चाहिँ हाम्रो डिस्ट्रिक्ट लेभलकै यसपालिको रिजल्टै भनौँ, त्यो पनि म यहाँ डिक्लेयर तपाईँहरूलाई बताइदिनु पर्यो। त्यो चाहिँ यसपालिको डिस्ट्रिक्ट लेभलमा फर्स्ट हुनुभएको छ, हाइएस्ट मार्क्स लिएर चाहिँ वृन्दावन स्कुलबाट प्रज्वल भट्टराई, यहाँ भाइ हुनुहुन्छ स्टुडेन्ट प्रज्वल भट्टराई। र सेकेन्ड चाहिँ एड्रिना राई जलढका हाई स्कुलबाट, अनि थर्ड कुमदिनीबाट लाछिरिङ लेप्चा उहाँ हुनुहुन्छ, अनि फोर्थ हुनुभएको छ रिप्का लेप्चा, यहाँ चाहिँ लिङ्से हाई स्कुलबाट। अनि जुनियर लेभल पनि हाम्रो थियो, यो दुईवटा लेभलमा हुन्छ, एउटा चाहिँ सिनियर लेभल जसलाई हामी अप्पर लेभल भन्छौँ, अर्को चाहिँ जुनियर लेभल जसलाई हामी लोवर लेभल भन्छौँ। लोवर लेभलबाट चाहिँ गिड्डाब्लिङ स्कुलबाट अनन्या राई,